हालखबर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि त्यसपछि हिजो नेपालमा शिवरात्रि, सबैजनाले कतिको शिवरात्रि मनाउनु भयो। हुन त अब सबैको आफ्नो तरिका हुन्छ शिवरात्रि मनाउने पनि होइन। अब कोहीले पूजा गरेर मनाउनु भयो होला, कसैले अब टोप खाएर मनाउनु भयो होला। स्पेसली हाम्रो नेपाली केटाहरूले कोहीले घट्टा खाएर, कोहीले के खाएर होइन, शिवरात्रिको माहौललाई चाहिँ मनाउने तरिका सबैको छुट्टा छुट्टै छ होइन। अब केटाहरू त पुरा घट्टा सट्टा खाएर अब हुन्छ नि त, खानुपर्ने के के खाने पर्ने चिजहरू खाएर चाहिँ पुरा यहाँ परेर बसिरहेको होला नि होइन। र ठिक छ, ठिक छ, मनाउनु पर्छ शिवरात्रि चाहिँ। क्याम्प चाहिँ यहाँ पछाडि छ। यो अब मेरो पछाडि देख्नुभएको ब्याकग्राउन्डमा चाहिँ यो सेतो सेतो के होला भन्नुभयो होला है, यो चाहिँ टनेल हो। यो यहाँ चाहिँ एभ्री जतासुकै पुरै टनेलै टनेल मात्रै छ के स्ट्रबेरीको। अनि यहाँ फेरि नेपाली हाम्रो वर्कर्स केटाहरूको चाहिँ आफ्नो क्याम्प छ, आफ्नो कम्पनीको क्याम्पहरू छ। यो हामी बस्ने एरिया वरिपरि चाहिँ पुरै उनै छ के, क्याम्पै क्याम्पै क्याम्प क्याम्प भयो। त्यसपछि पुरै टनेलै टनेल छ, पुरै छ। यो हामी बस्ने क्याम्प मेरो अलिक पछाडिपट्टि चाहिँ एउटा एयरक्राफ्टको एयरपोर्ट छ कि होइन। एभ्री टाइम एयरक्राफ्टहरू चाहिँ उडेको उडै उडेको उडै गर्छ। यो यिनीहरूले चाहिँ यो एयरक्राफ्टको यो पाइलटहरू हुन्छ नि त, आर्मीहरू, यिनीहरूलाई चाहिँ ट्रेनिङ गराउँदो रहेछ कि एभ्री टाइम तिन चारवटा एकैचोटि उडेको उडै उडेको उडै गर्छ कि, यस्तो फास्ट हिँड्दो रहेछ यो है। र पछाडिपट्टि पनि एउटा क्याम्प छ, यो सब नेपाली केटाहरूको क्याम्प हो। अनि यो चाहिँ यही मैले भर्खर भनेको यो टनेल भयो, टनेल चाहिँ यही हो। ग्रिसमा आउने स्ट्रबेरीको काम गर्ने ग्रिसमा आउने केटाहरूले चाहिँ गर्ने यही काम हो है। गर्मी सुरु हुन पर्ने हो जनवरीबाट, तर गर्मी सिजन चाहिँ सुरु हुनै सकेको छैन कि। पानी एभ्री टाइम पानी र हावा परेको परै परेको परै गर्छ, त्यही भएर कामै सुरु भएको छैन। तर यहाँ चाहिँ टनेल यति धेरै छ कि, यति धेरै छ कि ओहो, हाम्रो बागलुङ बजारभन्दा पनि ठुलो टनेलको एउटा भाग छ के, एकजना मान्छेको त्यति धेरै टनेल छ यहाँ। सुरु भएकै छैन कि, गर्मी सिजन सुरु भएपछि बल्ल काम हुन्थ्यो। हेर्नु न, एयरक्राफ्ट त हिँडेको हिँडै हो कि पुरै, यति नजिकबाट हिँड्छ है यो। यहीँ हाम्रो पछाडिपट्टि छ नि त एयरपोर्ट, यहाँबाट ल्यान्डिङ गर्नको लागि चाहिँ नजिक नजिक कस्तो कराउँछ साउन्ड, आमामा। अस्ति एउटा हाँसो लाग्ने कुरा के भयो भने नयाँ केटाहरू आइरहेको थिए, टोइलेट बसिरहेको रहेछ है त्यो। अब त्यो टोइलेटको माथिबाटै अब नजिकबाट उड्ने भन्दै त्यो एयरक्राफ्ट नजिकबाट उड्दाखेरि डराएर अनि हतार पत्तर टोइलेटबाट निस्केर भागिदिएछ क्या। त्यो त तल खसे जस्तो भएछ नि त उसलाई त। एक्कासी अब पस्यो होला क्या, एक्कासी अब तल तलबाट जाँदाखेरि त साउन्ड एकदम खतरा साह्रो फाल्छ क्या, साउन्ड सुवा गर्छ होइन। त्यही भएर अनि डराएर निस्केछ टोइलेटबाट, ल प्लेन खस्यो के भनेर डराएर भागेको थियो क्या। पछि नयाँ हो, उसलाई थाहा थिएन नि त, त्यही भएर त्यस्तो भएको थियो। यता पनि टनेल छ है, उता पनि टनेलै टनेल छ, यता पनि टनेलै टनेल छ कि, पुरै टनेलै टनेल हो। मैले भनिहालेँ नि एयरक्राफ्ट यति धेरै उड्छ कि फेरि आइसक्यो कि अर्को। यस्तो हेर्नु न कस्तो मुखो उडिरहेको हुन्छ पुरै छेउपट्टि सर र नजिक नजिक हेर्नु हेर्नु कस्तो फास्ट हिँड्छ कि, यस्तो फास्ट साउन्ड हेर्नु न कस्तो फाल्छ यसले, अब यस्तो फास्ट हिँड्दो रहेछ कि यो। अब यहाँ अब यस्तो छ सिस्टम, आकाशमा पनि अब पुरा सेक्युरिटी गार्डहरू जस्तो के गरिरहेछ। हाम्रो कहिले हुने नेपालमा त्यस्तो। अनि यहाँको यो ठाउँ पनि, ठाउँ चाहिँ बवाल छ यहाँको, यो राम्रो चिसो मौसम, वरिपरि पुरा अब अग्लो अग्लो पहाड भन्दा पनि अग्लो त छैन, तर अलि यता यता यतापट्टि यो पछाडिपट्टि चाहिँ हिमालहरू देखिन्छ हल्का। यहाँ यो ग्रिसमा हाम्रो नयाँ केटाहरू को को आउँदैछ अहिले राम्रोसँग बुझेर आइज है केटाहरू तिमीहरू यार। यहाँ चाहिँ मैले यस्तोसम्म देखिसकेँ कि हामी बल खेल्न गइराखिन्छ नि त, त्यो हेर्दाखेरि चाहिँ नेपाली केटाहरू चाहिँ यस्तो यस्तो ठाउँमा बसिराख कि बस्न पनि राम्रो व्यवस्था छैन कि। त्यो ट्याङ्कर हुन्छ नि ठुल्ठुलो, त्यो सामान बोक्ने ट्याङ्करहरू देख्नुभएको होला, त्यस्तो ट्याङ्करभित्र मान्छेलाई राखिराख के। अनि काम गर्ने यत्रो कति अब सबैले प्रायः अब लगानी धेरै धेरै ठुल्ठुलो गरेर आउनुभयो होला। बस्ने व्यवस्था पनि राम्रो छैन कोही ठाउँमा चाहिँ, हामीलाई चाहिँ ठिकै छ। फेरि आयो एयरक्राफ्ट, आएको आइ आएको आइ गर्छ कि मिनट मिनटमा उडाएको उडाइ छ। आज मौसम अलि राम्रो छ नि त हल्का, र पानी चाहिँ एभ्री टाइम पानी र हावा चाहिँ यहाँको भरै हुन्न, पानी र हावा चाहिँ यति लाग्छ कि हामीलाई चाहिँ लगभग त्यत्तिको ठिकै पऱ्यो हो। रुम चाहिँ रुम र अनि बस्ने यता रुम र किचनहरू चाहिँ हामीले दिएर अब कोही त ट्याङ्करमा बसिरह भनेपछि अनि कस्तो हुन्छ ट्याङ्करमा है, बिजोग छ बिजोग छ। ग्रिसमा चाहिँ मान्छेहरू चाहिँ अहिले नेपाली मान्छेहरू चाहिँ धेरै आउन लागेको रहेछ कि यहाँ पुरै एग्रिकल्चर कामहरूमा, प्लस भिजा हानेको मान्छे पनि आइरह। अनि यो फेरि अरू युरोप कन्ट्रीहरूमा भएको चाहिँ उता अब काम राम्रो हुन्न के नराम्रो भयो होला, अब त्यस्तो भएर चाहिँ सब भागेर सब इलिगल भएर सबै यहीँ आइरह। त्यही भएर अब फेरि यो भिजा हानेको मान्छेहरूलाई भन्दा चाहिँ यो इलिगलहरूलाई धेरै प्रायोरिटी दिँदो रहेछ कि यिनीहरूले। फेरि अब कोही बङ्गालीहरू छन् फेरि यहाँ 15-20 वर्षदेखि यहीँ काम गरेर बसिरहेको, तिनीहरूले चाहिँ अब काम जान्ने भयो। अब टनेलहरू यताउति मिलाउनु पर्ने, यो प्लास्टिकहरू हुन्छ नि त, यो प्लास्टिकहरू फेर्नु पर्ने एभ्री यताउति के के हुन्छ, अब यो कामहरू जानेको भयो। अनि अरू धेरै कुराहरू चाहिँ अब उनीहरूले जानेको एक्सपिरियन्सवाला भएको भएर चाहिँ कम्पनीहरूले पनि त्यो इलिगलहरूलाई धेरै धेरै प्रायोरिटी दिन्छ कि। फेरि आयो अर्को एयरक्राफ्ट। यिनीहरूले यो ट्रेनिङ गराइरहेको हो जस्तो लाग्छ कि मलाई चाहिँ, ट्रेनिङ नै गराएको हो यिनीहरूले। यो भयो स्ट्रबेरीको टनेल, यस्तो हुन्छ स्ट्रबेरीको टनेल चाहिँ। कस्तो हुन्छ भन्दा एउटा ठाउँ भयो त्यो, एउटा यो ठाउँ भयो, एउटा यो, एउटा यो, एउटा त्यो भयो ठाउँ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा ठाउँ छ। एकजना चाहिँ त्यहाँ बस्छ, एकजना यहाँ बस्छ, एकजना यहाँ बस्छ, एकजना यहाँ बस्छ, एकजना त्यहाँ बस्छ। टेला हुन्छ एउटा टिप्ने, यो टेला हुन्छ, यो हो यो टेला हुन्छ। यो टेला ठ्याक्कै बिचमा राख्यो होइन, बिचमा राख्यो अनि एकजना सर टिप्दै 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 गयो, एकजना यहाँबाट टिप्दै टिप्दै जान्छ, एकजना त्यहाँबाट टिप्दै टिप्दै जान्छ, टिपेर फेरि अर्को वहाँ जानु पऱ्यो, फेरि त्यही लाइनमै जस्तो गरेर उतैसम्म हो क्या, लामो लामो हुन्छ जे भएको। ए रातो रातो यहाँ ठिकै पाकेको रहेछ, धेरै पाकेको छैन, तर यो सिजनमा चाहिँ गर्मी राम्रो चल्यो भने चाहिँ यति हुन्छ अरे कि यहाँ चाहिँ टिप्दा टिप्दा मान्छे चाहिँ हालत खराब हुन्छ अरे कि जस्तो भन्दैछ। गर्मी एकदम हुन्छ अरे। अब टनेलमा त गर्मी त्यसै हुने भइहाल्यो, झन् गर्मी चल्यो भने त टनेल यो बाहिरको गर्मी प्लस यो टनेलको यो प्लास्टिकको गर्मीले गर्दा मान्छे ढल्छ अरे। एकदम विचार गर्नुपर्छ केटा यो के मलाई चाहिँ जहाँसम्म लाग्छ यो एग्रिकल्चरमा चाहिँ केटा हो सकेसम्म राम्रोसँग बुझेर मात्र आऊ, नत्र एग्रिकल्चर काममा त सकेसम्म नआएकै राम्रो जस्तो नै लाग्छ मलाई त। किन जति न्युरो त्यति युरो भनेर भन्दै थियो केटाहरूले, साँच्चै होइन, जति न्युरो त्यति युरो, पुरै नुगेको नुगै हो क्या, ढाड यस्तो गर्दै नुगेको नुगै गर्नुपर्छ त जति बेला पनि। नुगेको छ टिपेको छ, अनि टेला भरायो अनि फेरि लर राखिदियो, फेरि अर्को टेला ल्यायो भरो टिप्यो नन स्टप। अब बङ्गालीहरू पुरै अब हामीभन्दा नेपालीहरूभन्दा हेड भएर बसिरहेको सालीहरू पुरै तिनीहरूले लिड गर्छ। ए तम्बे तम्बे भन्छ अझ, ए नेपाली क्या कर रहा है, जल्दी कर जल्दी कर भन्छ, पुरा कराएको गरेको यस्तो माथा खराब हुन्छ तिनीहरूलाई देख्दाखेरि। के टनेलै टनेल हो क्या, टनेलै टनेल। घर त खासै हुँदैन, त्यो क्याम्पहरू हुन्छ, त्यो एक ठाउँमा क्याम्प छुट्टा छुट्टै आफ्नो आफ्नो ठाउँको क्याम्प हुन्छ, त्यहाँ भइहाल्यो। नत्र चाहिँ हाम्रो जस्तो त्यस्तो अब घरै घर बिल्डिङहरू घरहरू त्यस्तो चाहिँ खासै छैन यतातिर। घरै काम गर्दा गर्दा भोक लाग्यो भने स्ट्रबेरी रातो रातो ठुलो ठुलो टिप्ने खाने हो, खाना चाहिँ पाइन्छ मजाले। हाम्रो क्याम्प चाहिँ यहीँ पछाडिपट्टि हो, ऊ त्यो डाँडा देखियो नि ठ्याक्क त्यसको एममा नै छ के समुद्र। अस्ति हामी समुद्रमा गएको, समुद्र पनि हेऱ्यो ठिकै थियो। अनि गाइज त्यो मैले भिडियो हालेको थिएँ नि, त्यो भिडियो चाहिँ अब मैले फेरि रिअपलोड गरेको, सबैले ए एउटै भिडियो कतिचोटि हाल्छ भनेर फेरि ऊ रिस उठ्यो होला होइन। त्यो चाहिँ कस्तो भयो भने त्यहाँ हामी घुम्न गयो, घुम्न जाँदा एउटा दाइले फेरि त्यहाँ एउटा जनावर सानो के मारिदिएछन्। अब त्यो मारेको त मैले क्याप्चर गरेको थिएन, अनि पछि के मरेछ भनेर देखाएको थिएँ नि त। देखाइसकेपछि त्यो त्यस्तै भयो, यता एडिट गरेर मैले अपलोड गरिहालेँ। अनि पछि केटाहरूले यस्तो यस्तो हाले हौ त तिमीले त यार, यस्तो नहाल। त्यो फेरि निकुञ्ज भइसक्यो, अहिले सिजन अफ छ नि त, त्यही भएर त्यहाँ बन्द थियो सबै कुराहरू। त्यही भएर मान्छे कोही थिएन, हामी नेपाली चार पाँचजना केटाहरू मात्रै थियौँ। अनि त्यो भएर मैले खिचेँ। अनि त्यसपछि खिचिसकेपछि मैले अपलोड गरिहालेँ। पछि केटाहरूले चाहिँ यस्तो यस्तो त हाल्ने भने झ्याउ हुन्छ अरे यार, यहाँको ग्रिसको उसले ट्र्याक गरेर गरेको रहेछ। अनि फाइन कति तिर्न पर्दैछ। अब त्यो राष्ट्रिय निकुञ्ज होइन, त्यस्तोमा अब जनावरहरू अब त्यस्तो भयो भने त, थाहा पायो भने त जेल सिधै हालिहाल्छ। त्यो भएको भएर चाहिँ मैले त्यो भिडियोलाई चाहिँ एडिट गर्न खोजेको, मेरो त्यो वाइटी स्टुडियो नै खुलेन। अनि नखोलेको भएर चाहिँ मैले डर लाग्यो, हुन्न यस्तो बल्ल बल्ल आइएछ, त्यही पनि के भइहाल्यो भने त भनेर मैले त्यो भिडियो फालेर अनि फेरि त्यो चिजलाई चाहिँ फालेर अनि फेरि अपलोड गरेको एडिट गरेर, त्यही भएर फेरि अपलोड भएको। यो चाहिँ हाम्रो कम्पनी हो है, कम्पनीको एउटा शाखा। कम्पनी त टन्नै छ कम्पनीको ऊ चाहिँ। यो चाहिँ एउटा भयो, त्यहाँ पनि म जान्छु, तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ ठुलो यो पानीको ताल जस्तो बनाएर राखेको, यो उसको लागि होइन कि त्यो स्ट्रबेरीको भित्रभित्र चाहिँ ऊ गर्दो रहेछ कि पाइप फिटिङ भइरहेको हुन्छ। त्यो पाइप फिटिङमा चाहिँ यहाँबाट डाइरेक्ट पानी अटोमेटिकली पाइपमा भित्रभित्र हुन्छ के अरे, त्यो स्ट्रबेरीको मुनिपट्टि बाहिरबाट प्लास्टिक ढाकेर हुन्छ। अनि पानी लाउँछ कि डाइरेक्ट पाइप फिटिङ हुन्छ। अनि ठाउँ ठाउँमा टक्क त्यहाँबाट त्यो पानी जाने बनाइदिएर हुन्छ क्या, त्यहाँबाट पानी जान्छ। अनि यो पानी चाहिँ त्यहाँ गेट बलबाटै खोल्यो भने भित्र पानी जाने भित्रभित्रै बनाइरहेको हुन्छ क्या त्यस्तो। यो चाहिँ हाम्रो कम्पनी बाहिरको हाइवे भयो। यहाँ चाहिँ कम्पनी छ, म कम्पनी देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ मैले सुनेको कुरा चाहिँ कस्तो हुन्छ, गाडीहरू चाहिँ एकदम स्पिडमा हिँड्छन् होइन। यहाँ चाहिँ गाडीहरू चाहिँ आफै यो लाइन घेरामा यसरी हिँड्ने क्या यहाँ। यहाँ त गाडीको त मतलबै हुन्न कि, कस्तो भन्दा बाटोमा हिँडिरहेको छ, यसो आफूले मिस्टेक गरेर उसले हानिदियो भने हानिदियो गइदियो, ओहो के भएछ भन्ने जस्तो चलन चल्ती छैन यहाँ त। सिधै मेरो पछाडि आएको गाडी ढ्याङ्ग आफूले के मिस्टेक गरेर बाटो काट्न यताउति के हानिदियो चलिदियो, किचेर हिँडिदिन्छ अरे कि। यो चाहिँ बाटो हिँड्दाखेरि धेरै केयरफुल गर्नुपर्छ है। यहाँ को को हुनुहुन्छ यतातिर अलिक केयर गर्नु होला आफ्नो। म चाहिँ कम्पनीको साइडमा छु कि यहाँ कम्पनी यहाँ फेरि कुकुर, फेरि घरै पछि कुकुरै कुकुर, कुकुर च्यापेर आउँछ यहाँ मान्छे, डर लाग्छ। जिस फ्रुट्स कम्पनी देखियो कि देखिएन है यो कम्पनी चाहिँ परेको। अब यस्तै छ यी, आइयो दुःख पाइयो भने जस्तो भए। कस्तो यस्तो यस्तो ढल्के ढल्के भएर होइन, यस्तो गरेर घुमिदिन्छ क्या अझ यो खतरा घुमिदिन्छ यार यो पुरा यस्तो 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 खतरा चल्छ यार यो यार चल्नु त यार। अझ नजिकबाट भयो भने नजिकबाट देखाइदिन्थेँ कि म। हाम्रो क्याम्पनिर आइसक्यो कि अब एक राउन्ड सर घुमेर आएको भिडियो बनाउँदै। अब ठ्याक्कै यहीँ पछाडि हाम्रो क्याम्प। हाम्रो क्याम्प चाहिँ यही हो। यतापट्टि साइड बङ्गालीहरूको छ, स्कुल जस्तो हो क्या, लगाएर लाइनसँग छ होला। आमा 50-60 जना छ हाम्रो नेपाली केटाहरू। उतापट्टि बङ्गालीहरू क्याम्प छ पछाडिपट्टि देखिएको। यो निर यो बङ्गालीहरू क्याम्प भयो, हाम्रो यतापट्टि चाहिँ हाम्रो भयो। सब नेपालीहरू मात्रै छ यहाँ। आइसकेँ म। हाम्रो अगाडिपट्टि नि यो दैपिङ हो कि के हो यार यो यार, यसको छ पाकिसकेको छ यता अहिले त। ल अब भिडियो इन्ड भयो है, म चाहिँ जान लागेको अब। Thank you so much भन्न चाहन्छु। बाई बाई, म फेरि नेक्स्ट भिडियोमा आउँछु है। बाई बाई, सबैजनालाई धेरै याद गरिरहेको छु, मिस you, bye bye.